कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको त्यहाँको वित्तीय अनुशासन र लेखा प्रणाली हो। लेखा प्रणाली कमजोर हुँदा कर छली, वित्तीय अनियमितता, लगानीकर्ताको विश्वास घट्ने र आर्थिक गतिविधि सुस्त हुने जोखिम बढ्छ। यसकारण लेखा प्रणालीले पनि अर्थतन्त्रलाई चलायमान बनाउने भएकाले सरकारले यस क्षेत्रमा ध्यान दिनुपर्ने देखिन्छ। एक रिपोर्ट।
नेपालमा सूचना प्रविधि क्षेत्र पछिल्ला वर्षहरूमा तीव्र रूपमा अघि बढिरहेको छ। डिजिटल सेवाको विस्तार, इन्टरनेट पहुँचको वृद्धि र युवा जनशक्तिको सक्रियताले IT क्षेत्रलाई देशको सम्भावित आर्थिक मेरुदण्डका रूपमा प्रस्तुत गर्न थालेको छ। यसमा महत्त्वपूर्ण पक्ष भनेको लेखा प्रणाली पनि एक हो। निजी क्षेत्र र युवा पुस्ताले सिप मार्फत विश्व बजारमा काम गरिरहेका उदाहरणहरू पनि प्रशस्त छन्। नेपाली लेखा व्यवसायीलाई अन्तर्राष्ट्रिय अभ्यास, नयाँ प्रविधि, डिजिटल लेखा प्रणाली र आधुनिक वित्तीय प्रतिवेदनका विषयमा दक्ष बनाइने र यसले सरकारी निकाय, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था र अन्तर्राष्ट्रिय निकायसँग नेपालको विश्वसनीयता बढाउने अपेक्षा गरिएको छ। अर्थतन्त्रको दृष्टिकोणबाट पारदर्शी लेखा प्रणालीले वैदेशिक लगानी आकर्षणमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी कर प्रणालीमा सुधार ल्याउन पनि सुदृढ लेखा प्रणाली आवश्यक छ। करदाताले सही हिसाब किताब राख्न सके कर छली नियन्त्रण आउने र राज्यको राजस्व बढ्छ, जसले विकास निर्माण, सामाजिक सेवा र रोजगारी सिर्जनामा प्रत्यक्ष प्रभाव पार्नेछ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन प्रयास गरिरहेको छ। नेपाल चार्टर्ड संस्थाले देशको जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्रलाई सुधार्ने प्रयास गरिरहेको जनाएको छ।
जेनजीको आन्दोलन भइसकेपछि एकैछिन चाहिँ अलिकति ब्रेक लागे जस्तो भयो। अहिले फेरि हामी चाहिँ तङ्ग्रिने प्रयास गरिरहेछौँ। आर्थिक वर्षको इस्टिमेट भनेको 4.6% हामी जिडिपी ग्रो गर्छौँ भन्ने छ। त्यो हिसाबले चाहिँ तपाईँको एउटा एभरेज पेसमा चाहिँ हाम्रो इकोनोमी चलिरहेको अवस्था हो, होइन। नेपाल चार्टर संस्थाले चाहिँ आइटीको अलावा अकाउन्टिङ र ओडिटिङ आउटसोर्सिङको क्षेत्रमा नेपालको ठुलो सम्भावना रहेको भन्ने हामीले चाहिँ हाम्रो अध्ययनले देखाएको ठुलो सम्भावनालाई चाहिँ सम्भावनाको ढोका चाहिँ खुला गर्छ भन्ने हाम्रो बुझाइ छ।
देशको अर्थतन्त्रको बलियो स्तम्भ नै रेमिट्यान्स भन्ने भाष्यलाई परिवर्तन गर्न लेखा प्रणालीको क्षेत्रलाई बढी प्राथमिकता दिने उनको विश्वास छ।
अलरेडी नेपालमा मोर देन 1000 जना प्रोफेसनल्सहरूले चाहिँ एकाउन्टिङ र अडिटिङ आउटसोर्सिङको काम गरिरहनु भएको छ। रेमिट्यान्स नै नेपालको चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ स्तम्भ हो भन्ने खालको जुन खालको छ, जुन खालको चाहिँ हामीसँग भाषा सिर्जना भएको छ नि, त्यो भाषालाई अलिकति हामीले चेन्ज गर्न सकिन्छ कि होइन। रेमिट्यान्सबाट चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ यो IT अथवा अकाउन्टिङ आउटसोर्सिङ हाई भ्यालु चाहिँ तपाईँको सर्भिस सेक्टरमा चाहिँ हामी जान सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ।
सरकारले अकाउन्टिङ क्षेत्रलाई पनि प्राथमिकतामा राख्नुपर्ने र अन्य समस्याहरूलाई पनि सरकारले मध्यनजर गरी समस्याको समाधान गर्ने कुरा आवश्यक रहेको यस क्षेत्रका जानकार औल्याउँछन्।
IT सेक्टरलाई चाहिँ अहिले विशेष उद्योग सरह सुविधा दिएको छ नेपाल सरकारले आयकर प्रयोजनको लागि, त्यो अकाउन्टिङ सेक्टरलाई पनि दिनु पर्यो भन्ने हो एउटा कुरा। अर्को अकाउन्टिङ आउटसोर्सिङ जुन हामी गर्छौँ त्यो आउटसोर्सिङमा भ्याटमा जुन समस्या खडा गरिएको छ त्यो समस्या चाहिँ चाँडो समाधान गरिदिए हुन्थ्यो। सबजुडिस म्याटर हो, त्यही भएर समाधान नगर्ने भन्ने खालको गभर्मेन्टको कुराहरू आउँछ सधैँभरि जेसुकै कुरा गर्दा पनि, किनकि अदालतमा कुनै एउटा मुद्दा चलिरहेछ त्यो रिजनले गर्दा हो भनेर आउँछ। सबजुडिस म्याटर नै हो भने पनि बरु त्यो सबजुडिसलाई कसरी ट्याकल गर्न सकिन्छ पछिको दिनमा ट्याकल गर्ने गरेर चाहिँ आजकै दिनमा सरकारले एड्रेस गर्नुपर्ने करसँग सम्बन्धित चाहिँ टड्कारो विषय भनेको चाहिँ भ्याटको इस्यु हो।
त्यसैगरी यस क्षेत्रमा विद्यार्थीहरूलाई पढाउने तरिका राम्रो भएको भए पनि त्यही विद्यार्थीले व्यवसाय गर्दा राम्रो प्रगति हुन नसकेको पनि औल्याइएको छ।
हाम्रो विद्यार्थीको क्वालिटी चाहिँ विश्वको हाइएस्ट स्ट्यान्डर्डको छ। बिजनेस चाहिँ अब नेपालमा ग्रोथ चाहिँ अलि अरू देशहरूभन्दा अलि स्लोवर ग्रोथ। सरकारले गर्नुपर्ने कुरा चाहिँ कस्तो छ भने हाम्रो छिमेकी राष्ट्रहरू या सार्कमै अरू देशहरूमा लिडरसिपले यो सिए र सिएस जस्तै अरू प्रोफेसनल एजुकेसनको महत्त्व जति बुझेका छन्, हाम्रो देशमा भएको ब्युरोक्रेसी र सरकारमा बुझाउन अलिक कमी भएको छ।
नेपालमा IT क्षेत्रको सबैभन्दा ठूलो शक्ति भनेको युवा र दक्ष जनशक्ति हो। IT सँगै लेखा क्षेत्रलाई दिगो रूपमा अघि बढाउन सरकार, निजी क्षेत्र र शैक्षिक संस्थाबीच प्रभावकारी सहकार्य हुन निकै नै आवश्यक देखिन्छ। सिप विकास, नीति सुधार, लगानी प्रोत्साहन र बजार विस्तारमा समन्वित प्रयास भएमा नेपालको IT क्षेत्रलाई सुधार्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।